आज हाम्रो टिम साह्रै राम्रो खेल्दा खेल्दै पनि हार्न पुग्यो, तर पनि 15,000 जितेका छौँ। यो हामीले यो पैसा चाहिँ लगेर एउटा कुनै संस्थालाई अथवा कुनै उसलाई दान गर्छौँ कि भन्ने कुरा थियो, तर राजुजीले कतै खाँदा
के हुन्छ आज त्यो 15,000?
कोरियनमा जाने भनिसक्नुभयो।
होइन, त्यो पनि गर्न सक्छौँ, हामीले सल्लाह गर्दैछौँ।
केन्द्रीय टिम हामीसँग हुनुहुन्छ, आदरणीय बद्रि पंगेनी दाई लगायत यहाँ शंकर बि सी सबै हुनुहुन्छ। स्वागत छ।
धन्यवाद छ, ह्याप्पी होली।
ह्याप्पी होली। र आज शंकर दाई होली खेल्नका लागि अमेरिकादेखि नेपाल आइपुग्नु भएको छ।
फर्स्ट भएर खेलाउला भनेको हारिहाल्यो, अब खेल्दिनँ जस्तो छ। एकछिन पछि एकदम अधुरो रह्यो नि, उहाँ छिर्ने बित्तिकै सिटी बज्यो।
त्यो फर्स्ट हुने सपना नै अधुरै रह्यो।
रेउले सरले हल्का फुल्का डुबाउनु भयो,
हार्ने भूमिका चाहिँ बढी कसको रह्यो?
नाम नलिउँ अब यसो बुझ्नु न।
यहाँभित्रको दुई चारजना छन्।
छन्
दाइ, आज कहिलेकाहीँ हारको पनि मजा हुन्छ भन्छन् होइन, सधैँ जित्नेहरूको मात्रै हामी अन्तर्वार्ता लिन्छ, आज चाहिँ हार्नेहरूको अन्तर्वार्ता गरौँ न भनेर।
हजुर
हार फेरि त्यति धेरै नमजा नि होइन, जम्मा 1-3 त हो नि होइन,
होइन, दोस्रो हुनु भनेको हार्नु होइन, दोस्रो हुनु भनेको त ठुलो कुरा हो। हामीले उपविजेता भनेको त राम्रो कुरा हो।
उपविजेतै हो नि।
हामीले अरू धेरै टिमलाई जितेर एकदमै राम्रो, त्योभन्दा अगाडिको पर्फर्मेन्स राम्रो थियो। हामी फाइनलमा पनि हाम्रो राम्रो पर्फर्मेन्स थियो। दुर्भाग्यवश
तर यहाँ बाहिर के भनिरहेको थियो साथीहरूले भने, हेर्नेहरूले चाहिँ यो महिला टिमहरू पनि खालि अन्तिममा गएर उपविजेता भइरहेको छन् हाम्रो फुटबलमा पनि। ठ्याक्कै त्यस्तै झल्को चाहिँ आज बद्रि दाइहरूले देखायो भनिरहेको थियो।
होइन, यस्तो छ। अब यो जुन फर्मेटमा अब हाम्रो कोच राजु ढकालले खेलाउनु भएको थियो आज, अब उहाँको चाहिँ फाइनल पुग्नेसम्म उहाँको फर्मेटले काम गर्यो। उहाँको जुन स्ट्राटेजी थियो एकदमै राम्रो काम गर्यो। फाइनलमा चाहिँ उहाँले मलाई लास्टमा मात्रै छिराउनु भयो कि
ए रणनीति भयो।
जम्मा मैले गनेकै भए, टाइम हेरेकै भएदेखि मैले 15 सेकेन्ड खेलेँ होला। अनि कसरी जित्नु त? अनि तपाईँले क्या
अब 15 सेकेन्ड खेल्दा पनि एकचोटि छुन पाउनु भएन,
15 सेकेन्डमा त अब कसरी छुनु, कसरी छुनु, दुर्भाग्य भन्नुपर्छ।
अनि दुर्भाग्य भनौँ न,
त्यस कारण यो हारको विषयलाई लिएर मलाई क्यामेरा नतर्स्याउनुहोस्।
यो कतै कतै कोच यताउता मिल्या त जस्तो त लाग्दैन।
अनि कोचले राम्रै गर्न खोज्या होला, त अरू एकदम राम्रो गरेको उहाँले मलाई एकदम सम्मान पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ। फुटबलमा अलिक हेप्नुहुन्छ कि।
ओके दाइ, अब आज अलिकति रमाइलो पनि भयो। त्यो टिम अब होली खेल्ने टिममै हुनुहुन्छ, एकैछिनपछि त होली पनि खेलौँला होइन। आजको खेल समग्रमा कस्तो रह्यो?
यो कलाकार पनि फुटबल खेल्छन् भन्ने एउटा संस्थागत एउटा एक्टिभिटिज अन्तर्गत चाहिँ गोर्खा जिल्ला कार्य समितिले चाहिँ यो आयोजना गरेको फुटबलमा हामी केन्द्रीय समितिबाट भाग लियौँ र पूर्व अध्यक्ष हाम्रो बद्रि पंगेनी दाई लगायत हाम्रो शंकर बि सी ज्यू लगायत सम्पूर्ण साथीहरू आइदिनु भयो र खेलेर हामी उपविजेता भयौँ। वास्तवमा केन्द्रका टिमहरू अलि यङ, अब अरू अरू टिमभन्दा चाहिँ अलिकति बुढो टिम भएर पनि हामी उपविजेता चाहिँ हुन सक्यौँ, त्यो चाहिँ एकदमै खुसीको कुरा हो।
सरी, माफ गर्नुहोस् है, बुढो उहाँ मात्रै हो है, फेरि हामी होइन, हामी
भेटरान भनौँ न, भेटरान भनौँ न, भेटरान।
सुन्नु न, यो मिडियामा बोल्दाखेरि अलिक विचार गरेर बोल्नुपर्छ कि
बुढो नभने होला नि त है।
बुढो भयो।
त्यो कसैले सुने होइन, कसैले खिचाएन होइन।
होइन, यङ त यङ, हामीभन्दा अलिकति यङ अलि अरू टिम चाहिँ भयो।
होइन, हामीभन्दा राम्रो खेले भन्नु न सिधै, किन उमेरको कुरा गर्नु पर्यो?
ओके,
बद्रि दाई चाहिँ ह्यान्डसम हो होइन, अब एभरग्रिन अहिलेसम्म। अब ह्यान्डसम भने चाहिँ उहाँ चाहिँ
हेर्नु न, अघि खुवाएको भने मात्रै
नेपालमा
एक त्यतिले लाग्यो।
एउटा रेड बुल खुवाइदिएको होला, त्यतिले यत्रो प्रश्न छ। ठिक छ, thank you so much.
ठिक छ। Thank you. अब हाम्रो राजु ढकालज्यूलाई धेरै धेरै धन्यवाद। आज कोचको रूपमा चाहिँ उहाँ चाहिँ घाइते भए हुनाले उहाँ पनि खेल्नुहुन्थ्यो र उहाँ चाहिँ घाइते भए हुनाले उहाँले चाहिँ हामीलाई कोच गर्नुभएको थियो। हामी खेल्यौँ, समग्र यो संस्थागत सहभागिता हो।
दुईवटा रमाइलो खेल पनि हेर्न पायो, एउटा दाईहरूको रमाइलो खेल, एउटा चाहिँ देवी दिदी पनि किपर बनेर खेलेको खेल पनि हेर्न पायो। राज दाई, तपाईँ यता कोच हुनुहुन्थ्यो, उता दिदी किपर हुनुहुन्थ्यो अर्को टिममा होइन।
उता पनि कोचै हुन्थ्यो,
अनि कस्तो भयो त्यो किपर बनेर दिदीले खेल्दै गर्दाखेरि चाहिँ?
देवीको किपिङ चाहिँ राम्रै हो। त्यो हाम्रो लेडिजहरू आफ्नै मिस्टेकले, सानो सिल्ली सिल्ली मिस्टेकले चाहिँ हारेको लेडिजको टिम। समग्रमा रमाइलो कहिले नखेल्ने मान्छे हो, उसले चाहिँ स्पोर्ट्सलाई चाहिँ माया गर्ने भएको हिसाबले स्पोर्ट्समा चाहिँ अलिअलि नलेज पनि छ र उसले समग्रमा लेडिजमा राम्रै किपिङ गरे जस्तो लाग्छ मलाई चाहिँ,
एकदम राम्रो।
ओके,
राम्रै गरे।
हो,
अब यता रबिन लामिछाने पनि एक्कासी यही खेलका लागि विदेशबाटै आयो जस्तो लाग्छ होइन, यहाँ दुईजना हुनुहुँदो रहेछ। तपाईँ फेरि गोर्खाको खेलमा केन्द्रबाट खेल्नुभयो होइन, हुन त तपाईँ केन्द्रीय सदस्य भएको नाताले पनि समग्रमा आज कस्तो रह्यो? हारको यो पराजय भनौँ, हार नभनौँ, फेरि अझ उपविजेता भनौँ, उपविजेताको मजा कस्तो रह्यो?
सुरुमा त हाम्रो दुईटा लिगको दुईटा गेम नै गोर्खासँग पऱ्यो, दुईटासँग होइन, दुइटै टिम गोर्खासँग खेल्दाखेरि अलि त्यस्तै त्यस्तै अलि अप्ठ्यारो पनि लागेको थियो, तर के गर्ने अब खेल हो, खेल्नै पर्छ होइन। सर्वप्रथम हाम्रो हरिरामजीलाई पनि धन्यवाद दिन चाहन्छु, यति राम्रो खेल आयोजना गरिदिनु भयो। हामीले प्रयास गरेको हो होइन, अब अन्तिमसम्म पनि लडेर हुन्छ कि के गरेर हुन्छ कि अन्तिमसम्म जित्ने प्रयास गरेको हो। तर अब उयो कृष्ण दाईले भने जस्तै अलिकति उहाँहरू अलिक यङ हुनुहुन्छ हामीभन्दा होइन, अलिक खेल्दा पनि अलिक खेलिरहेको प्रोफेसनल खालको नै राम्रो हुनुहुन्छ, कलाकारहरू नै हुनुहुन्छ, तर राम्रै खेल्नुहुन्छ। त्यसले गर्दा थोरै अन्तरले हामी हार्न पुग्यौँ।
पहिला गोल, फर्स्ट गोल त हामीले हानेको हो सर।
पहिलो त तपाईँले हाने त
फर्स्ट गोल त हामीले हानेको। अनि अब विशेष गरी हाम्रो राजु दाईलाई चाहिँ गेममा पनि मिस गऱ्यौँ दाईको खुट्टाले कारणले गर्दाखेरि होइन। र गेममा हाम्रो शङ्कर दाई अनि बद्रि दाई पनि एउटा महोत्सवतिर एकदम बिजी हुँदा हुँदै पनि हाम्रो केन्द्रबाट खेल्न आइदिनु भयो। आज जस्तै महोत्सवमा गएको भए बद्रि दाईको 1 लाख रुपियाँ त आउँथ्यो नि होइन, 1 लाख रुपियाँ त 100% स्योर थियो नि त,
दाइ त रोल्पाबाट आएको आज बिहान।
है।
तर पनि 1 लाख छोडेर बद्रि दाई आज यो आउनु हो होइन।
15,000 जित्न खेला
अनि हरि दाईको विशेष गरी हरिडाँगी दाईको गेम चाहिँ जहिले पनि एकदम वा नै हुन्छ। दाईलाई धेरै धेरै धन्यवाद। हामी उपविजेता भए पनि हामीले हारेको होइन, त त्यो हारेको वर्ड चाहिँ फिर्ता लिनु होला होइन। हामी 15,000 सहित मेडल एकछिनमा लिन्छौँ होइन।
उपविजेता। ओके, अब अध्यक्षज्यू तपाईँ यहीँ हुनुहुन्छ होइन, हाम्रा संस्थाकै केन्द्रीय पूर्व अध्यक्ष सहितलाई यो खेल खेलाउँदै हुनुहुन्थ्यो, समग्रमा कस्तो रह्यो भन्नुहोस् त?
धन्यवाद दाइ। मैले थोरै भने कि 1 लाख दिएँ भने
सबैभन्दा नौलो अनुभवको कुरा त काठमाडौँमा गोर्खाबाट आएर कार्यक्रम गर्न अलिक गाह्रै थियो।
अर्को साइड
गाह्रोको बिच पनि हामीले सहजता बनाइयो। त्यसका लागि प्रतिष्ठान केन्द्र, पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र समन्वय समिति मातहतका 9वटै समिति र समन्वय समितिलाई धेरै धन्यवाद।
बोल्ने बोल्ने बाहिर
सबभन्दा धेरै धन्यवाद मेरो टिमलाई जसले यो असम्भवलाई पनि सम्भव बनाइदिनु भयो र जो जो विजयी हुनुभयो हाम्रो सुन्धारा समिति अध्यक्षज्यू लगायत सिङ्गो टिमलाई धेरै धेरै बधाई छ। र उपविजेता हुनुहुने अब केन्द्रीय समिति विशेष गरी बद्रि दाई, रबिन लामिछानेज्यू, शंकर बि सी दाई, सिङ्गो टिम जसले यसलाई सहजीकरण गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। र अब हामी पुरस्कार वितरणमा जोडिन्छौँ। आज 24औँ स्थापना दिवसको पूर्व सन्ध्यामा पनि छौँ हामी। यो लोकदोहोरी दिवस पनि बद्रि दाईको हातबाट केक काटेर हामीले मनायौँ। दाईलाई धेरै धेरै धन्यवाद छ। र जतिले यो कार्यक्रमलाई सभ्य भव्य बनाउन सहयोग गर्नुभयो उहाँलाई धन्यवाद। र पत्रकार मित्रहरू जति यति धेरै पत्रकार साथीहरूले साथ दिनुभयो हाम्रो कार्यक्रमलाई, पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो कमल सरगम सर र सिङ्गो टिमलाई, इन्टायर टिमलाई र हाम्रो मिडिया संयोजक सञ्जय भाइ, मेरो प्रिय भाइ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र सबैलाई मिठो सम्झना छ। अब एकैछिन पुरस्कार वितरणमा जोडियौँ, त्यो पछाडि फेरि रातै भएर होली खेलेर
होइन, ओके, होइन, यहीँ सिद्ध्याएर मात्रै होली खेलाएर मात्रै उहाँ पुरस्कारमा जाने भन्ने कुरा छ। शङ्कर दाईबाटै सुरु गर्ने क्या होली खेलाउन कि हाम्रो हरि दाईबाट के गर्ने होली खेल्नु?
हुन्छ।
अनि भोलि हामी सबै खेलौँ। अघि नै बाबुले भनेको जस्तै हामी प्रतिष्ठान चाहिँ धेरैपटक विजेता भएका हौँ, यसपटक मात्रै हामी चाहिँ उपविजेता हो, नत्र भने केन्द्रीय कार्य समितिले धेरैपटक काठमाडौँ मात्रै होइन कि काठमाडौँ बाहिर गएर पनि धेरैपटक हामीले पुरस्कार जितेका छौँ, जितेर हामीले खसी नै जितेर आएका थियौँ।
अस्ति भर्खरै नवलपुर गएर जित्यौँ हामीले।
हजुर हजुर
त्यसैले केन्द्रीय कार्य समितिले यसपटक मात्रै हामी उपविजेता भएको छौँ, तर सबैजना साथीभाइहरू खेल्नुभयो, राजु ढकाल, बद्रि पंगेनी दाई, शंकर बि सी, सबैलाई विशेष धन्यवाद छ।
बद्रि दाई, अब यहाँबाट दाईबाटै सुरु गरौँ। यो होली त दाईबाटै लगाउनु पऱ्यो। यहाँ शङ्कर दाईलाई सुरु गर्ने कि के?
हो।
टिका मात्रै,
अब भन्नु
ल थोरै, ल
अलि मजाले
टिका मात्रै लानु होइन।
दाई नगर, मलाई होइन यतै गर,
ह्याप्पी होली,
थोरै।
अलि रमाइलो भयो।
ह्याप्पी होली।
के हो दाई, पालै नआउला जस्तो दाई। अब चाहिँ
नरिसाउनु नि त, नरिसाउनु। ह्याप्पी होली है,
Happy Holi, happy Holi,
happy होली। ए ह्याप्पी होली। होइन, ठिक्क गरौँ यो एकदमै यो उसको लागि थोरै मलाई एकदमै सबभन्दा डिस्टर्ब यसले गर्छ है, प्लिज। ल यति मात्रै गरौँ।
अहिले हामी फेरि लाउने छ नि त, जितेको सेकेन्ड भएको
भयो, ठिक छ, यति मात्रै। Thank you, thank you. ल
thank you
लाउने छ नि त।
ल,
सबैजनालाई, ह्याप्पी होली।
धन्यवाद।
आज हाम्रो टिम साह्रै राम्रो खेल्दा खेल्दै पनि हार्न पुग्यो, तर पनि 15,000 जितेका छौँ।
के हुन्छ आज त्यो 15,000
यो हामीले यो पैसा चाहिँ लगेर एउटा कुनै संस्थालाई अथवा कुनै उसलाई दान गर्छौँ कि भन्ने कुरा थियो, तर राजुजीले कतै खाना
अनि गर्ने कुरा छ,
कोरियरमा जाने भनिसक्नुभयो।
होइन, त्यो पनि गर्न सक्छौँ, हामीले सल्लाह गर्दैछौँ।
गर्ने भनेको शङ्कर दाइले फोन गरेर अर्डर गरिसक्नु भएछ।
भनेको।
यहाँ बसेर गरौँ त्यो अरू चाहिँ।